व्यवस्थापन एउटा चाहिँ हाम्रा जुन इन कन्ज्युमरहरू छ उनीहरूले कसरी हुन्छ उहाँहरूलाई तपाईँको चाहिँ नियमित विद्युत र नियमित र गुणस्तरीय विद्युत आपूर्ति गर्ने जुन हामी त्यो हरेक कार्यक्रमहरूमा भन्ने गर्छौँ र त्यसमा नियमित र गुणस्तरीय विद्युत आपूर्ति कसरी गर्न सकिन्छ भन्ने त्यसतर्फ चाहिँ हामीले काम गरिरहेका छौँ। र दोस्रो कुरो भनेको प्राधिकरणको सेवा प्रवाह। प्राधिकरणको सेवा प्रवाहलाई चाहिँ अलिकति चाहिँ द्रुत गतिमा सेवा प्रवाह गर्ने र कसैको मोल मोलाइ चाहिँ नगरिकन हाम्रा उपभोक्ता र हामीसँग सम्बद्ध निकायहरूले चाहिँ प्राप्त गर्ने सेवा सुविधाहरू सहज होस् भन्नेतर्फ त्यसतर्फ हामीले काम गरिरहेका छौँ। अब अहिलेको वर्तमान विगतको जस्तो रहेन। अब विगतमा हाम्रो अवस्था कस्तो थियो भने 2-3 घन्टा 3-4 घन्टा बत्ती जाँदा पनि कसैको केही गुनासोहरू आउँथेन। अहिले त्यो अवस्था छैन। अहिले तपाईँको सामाजिक सञ्जालहरूको व्यापक प्रयोग हुन थालेको छ। हरेक गतिविधिमा चाहिँ विद्युत चाहिँ अभिन्न अङ्ग बनिसकेको अवस्थामा तपाईँको एकछिन पनि बत्ती जाँदाखेरि चाहिँ ठुलो किसिमको ठुलो गुनासो हामीले चाहिँ बेहोर्नुपर्ने अवस्था छ। त्यसैले पहिलेको भन्दा थप सजग भएर काम गर्नुपर्ने अवस्था अहिलेको अवस्थामा आइपरेको छ र यही अनुरूप हाम्रा सम्पूर्ण कर्मचारीहरू यसैमा दत्तचित्त भएर काम गरिरहेका छन् र यो केही हदसम्म विगतको भन्दा केही हदसम्म सुधारका सङ्केतहरू पनि देखिएका छन्। त्यस्तै गरी हामीले हाम्रा उपभोक्ताहरूलाई प्रवाह गर्ने सेवाहरू छ, त्यस सेवालाई पनि अलिकति चाहिँ हामीले कसरी चाहिँ सरलीकृत गर्ने अथवा कसरी चाहिँ यसलाई सहज बनाउने भन्नेतर्फ काम गरिरहेका छौँ। जस्ता अनलाइन पेमेन्टहरूका कुराहरू भए र हाम्रै काम कारबाहीहरू पनि तपाईँको चाहिँ अलिकति छिटो गर्ने र तपाईँको चाहिँ अलिकति अनुशासित भएर गर्ने त्यसतर्फ पनि काम भइरहेको छ। र यो मलाई लाग्छ आम उपभोक्ताहरूले क्रमशः महसुस गर्दै गइरहेका पनि छन् र आगामी दिनमा अझ थप परिष्कृत हुने चाहिँ अपेक्षा हामीले गरेका छौँ। त्यही अनुरूप काम भइरहेको छ। र अहिले अब यो बढ्दो ग्राहक सङ्ख्या, बढ्दो नेटवर्क सँगसँगै थप चुनौतीहरू पनि थपिया छ। अब अहिले हामीलाई सबैभन्दा ठुलो समस्या विद्युत खरिद बिक्रीकै देखिरहेको छु मैले। अब विद्युत खरिद बिक्रीमा अहिले हामीसँग करिब 4000 मेगावाट जति क्षमता छ। अहिले पनि हाम्रो पिक लोड भन्ने हो भने तपाईँको 2600 मेगावाटको हाराहारीमा छ र भारततर्फको निर्यात हेऱ्यो भने करिब 1100 मेगावाट छ। त्यो निर्यात पनि कस्तो छ भने अलिक कन्डिसनल टाइपको निर्यातहरू हुन्छ। हामीले हरेक वर्ष अनुमति दिनुपर्छ निर्यात गर्नुको लागि। हाम्रा हरेक प्लान्टहरूको चाहिँ विद्युतीयहरूको चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ र विभिन्न किसिमका चाहिँ प्लान्टहरू कहिले चाहिँ उपकरणको नाममा, कहिले तपाईँको चाहिँ लगानीको नाममा त छँदैछ र अनेक चाहिँ उपकरणको कुरा त मैले भनिहालेँ। अब तपाईँको निर्माण व्यवसायको नाममा हाम्रा आयोजनाहरूलाई अनुमति नदिने कुराहरू पनि हामीले बेहोरिरहेका छौँ। र यो अवस्थामा विद्युत खरिद बिक्रीलाई ठुलो चुनौतीको रूपमा चाहिँ देखिएको हुनाले अब यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिएको छ। अब अहिले 4000 मेगावाट आइ नै सक्यो, बाँकी 4000 मेगावाट कन्स्ट्रक्सनमा छ, अर्को 4000 मेगावाट पिपिए भइसक्यो भन्दाखेरि 12,000 मेगावाटको पिपिए भइसक्यो भन्दाखेरि अहिले 4000 मेगावाट ह्यान्डल गर्नु पनि अलिकति गाह्रो भइरहेको अवस्था छ। तर यस सँगसँगै अलिकति एभिन्युजहरू पनि खुल्ला भएको हो कि जस्तो पनि फिल भएको छ। जस्तो चाहिँ पहिला हाम्रो पहिला सम्मान्य पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँको पालामा 10,000 मेगावाट चाहिँ भारततर्फ निर्यात गर्ने भन्ने यो एउटा चाहिँ सकारात्मक सूचकको रूपमा हेऱ्यौँ हामीले। त्यस सँगसँगै अहिले भर्खरै अब हामीले दुईवटा लाइन तपाईँको यो पूर्णिया इनरुवा पूर्णिया र दोधारा बरेलीको लाइन चाहिँ अब जोइन्ट भेन्चर कम्पनी स्थापना गरेर डेभलप गर्ने भनेर त्यो सहमति भएको छ र जोइन्ट भेन्चर कम्पनी पनि भइरहेको छ। भन्दाखेरि एकातिर भारतले विद्युत दिने भन्ने कुरा पनि भइराखेकै छ 10,000 मेगावाट दिने भनेर 10 वर्षमा, प्लस त्यसपछि ट्रान्समिसन लाइनहरूको पनि बाटो खुलेको छ भन्दाखेरि अलिकति सम्भावनाहरू देखिएका छन्। र त्यसमा सँगसँगै अरू थप चुनौतीहरू जुन यता जुन उनीहरूको ब्युरोक्रेटिक झन्झटहरू छ, विविध हिसाबले चाहिँ हाम्रो चाहिँ निर्यातमा चाहिँ एक किसिमको चाहिँ अब्सट्याकलहरू क्रिएट गरिरहेको छ, त्यो पनि पन्छ्याउनु पर्नेछ। र यसको लागि हामीले अब उहाँहरूसँग चाहिँ सम्बन्ध विस्तार गरेर यो कुरालाई सहज गर्नुको विकल्प छैन। र यही हिसाबले अहिलेको व्यवस्थापन र अहिलेको चाहिँ तपाईँको माननीय मन्त्रीज्यूहरू हुनुभयो र यही हिसाबले हामीले चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र उहाँहरूसँग सम्बन्ध विस्तार गरेर बढीभन्दा बढी विद्युत चाहिँ आयात निर्यातमा चाहिँ गर्नेतर्फ चाहिँ गरिराखेका छौँ। र अहिले फेरि कस्तो भने विद्युतको चाहिँ एउटा प्याराडाइमै ठ्याक्कै सिफ्ट भयो त्यो सोलरले गर्दाखेरि। अहिले इन्डियामा हरेक वर्ष 30-40 हजार मेगावाट चाहिँ सोलर प्लान्टहरू थपिराखेको छ, 30-40 हजार मेगावाट। भन्दाखेरि अहिले कस्तो हुन गयो भने दिउँसोको समयमा बत्तीको मूल्य नै छैन। दिउँसोको समयमा कहिलेकाहीँ 25 पैसा 30 पैसामा विद्युत बिक्री गरिराख्नु परिरहेको छ। भन्दाखेरि विद्युतको मूल्य त खालि रातको समयमा मात्रै छ।
भन्नाले हामीले सबै अधिकांश प्लान्टहरू हाम्रो रन अफ रिभर प्लान्टहरू भए भन्दा यसले थप चुनौती थपेको छ। भन्नाले अब प्राधिकरणले आफूलाई आर्थिक रूपमा सुदृढ गर्नको लागि अब विद्युत निर्यातमा मात्र भर परेर हुँदैन भनेर अरू विकल्पहरू पनि हामीले खोज्नु परेको छ। विगत 4 वर्षबाट ट्यारिफको हामी चाहिँ नयाँ ट्यारिफ चाहिँ हामीले चाहिँ सब्मिट गर्न पाएका छैनौँ। मलाई पनि पहिला लाग्थ्यो ट्यारिफ भनेको त विशुद्ध यो कमर्सियल वस्तु हो भने जस्तो लाग्थ्यो। अहिले आफै त्यो ठाउँमा गएपछि लाग्यो यो चाहिँ कमर्सियल वस्तु मात्र होइन रहेछ, ट्यारिफ भनेको पोलिटिकल चिज पनि रहेछ भन्ने चाहिँ महसुस भएको छ। यद्यपि हामी प्रयास गरिरहेका छौँ यो ट्यारिफलाई समयानुकूल समायोजन गर्न अत्यावश्यक भएको छ र यसमा हामीले विविध कुराहरू चाहिँ हामीले यसपालिको ट्यारिफमा एक्सर्साइज गरिराखेका छौँ। यसमा जस्तो हामीले पिकिङ टाइम हामीले अहिले चेन्ज गर्न खोज्दैछौँ। पिकिङ टाइम पहिला हामी 5 बजीदेखि 11 बजीसम्म गर्थ्यौँ भने अहिले बिहान पनि एउटा पिक आउँछ, बिहान 6 बजीदेखि 8 बजीको अथवा 6 बजीदेखि 9 बजीसम्म पनि पिक राखेर हामी ट्यारिफ प्रस्ताव गर्ने जमर्को गर्दैछौँ। र जुन हाम्रो अहिले अब वेट सिजनमा जुन विद्युतको चाहिँ हाम्रो सरप्लस छ अहिले भन्दाखेरि त्यसलाई अलिकति वेट सिजनको कन्जम्सन बढाउनको लागि हामीले के पहल गरिराखेका छौँ भनेदेखि वेट सिजनमा चाहिँ आम विद्युत उपभोक्तालाई के के चाहिँ रेटहरू चाहिँ कम गर्ने हो, वेट सिजनमा कम गर्ने, तर ड्राई सिजनमा हामीले भारतबाट आयात गर्नु पर्ने भएको हुनाले ड्राई सिजनको चाहिँ तपाईँको रेट हामी चाहिँ अलिकति वृद्धि गर्ने भन्नाले एक हिसाबले भन्दा यो भनेको सिजनल ट्यारिफमा जाने भनेर हामी लागिरहेका छौँ। र त्यसै अब यो जुन जलवायु परिवर्तनको असर देखिन थालेको छ र त्यो हुनाले पहिला चाहिँ हाम्रो 8 महिनालाई वेट सिजन भन्थ्यो, 4 महिना ड्राई सिजन भन्थ्यो, अब यसलाई पनि 6 महिनालाई वेट सिजन, 6 महिनालाई ड्राई सिजन गरेर त्यसरी विविध कुराहरू अलिकतिलाई परिवर्तन गरेर यो ट्यारिफलाई चाहिँ कस्तो भने अलिकति यथास्थितिवादी बनाउन सकियो भनेदेखि र यसबाट चाहिँ उत्पादित विद्युतको र हामीले चाहिँ बिक्री गर्ने विद्युतको सही मूल्य प्राप्त गर्न सकियो भने यसबाट पनि प्राधिकरणको आर्थिक अवस्था केही सुदृढ हुन्छ। वर्तमान अवस्था कस्तो हुन पुगेको छ भनेदेखि नेपाल सरकारबाट पहिला जे जति रूपमा चाहिँ लगानीहरू हुन्थ्यो त्यो लगानी घट्दै गइरहेको अवस्था छ र त्यसको तुलनामा अहिले चाहिँ फेरि हाम्रो प्रसारण लाइन सबस्टेसनहरू बढीभन्दा बढी बनाउनु पर्नेछ, तपाईँको वितरण लाइनहरू बढीभन्दा बढी विस्तार गर्नु परिराखेको छ, वितरण लाइनहरूलाई सुदृढ गर्नु परिराखेको छ। भन्दाखेरि लगानीको आवश्यकता एकदम बढ्दै गइरहेको छ। नेपाल सरकारकोबाट चाहिँ जुन किसिमको चाहिँ पहिला सहयोग प्राप्त हुन्थ्यो त्यो घट्दै गइरहेको छ। भन्दाखेरि अब र भारततर्फको चाहिँ विद्युतको चाहिँ मूल्य हेर्ने हो भने त्यो पनि निरन्तर ओह्रालो लाग्दैछ। भन्दाखेरि अहिलेको अवस्थामा स्वदेशमै विद्युत खपत चाहिँ वृद्धि गर्ने र त्यसको चाहिँ यथोचित मूल्यमा चाहिँ विद्युत बिक्री नगर्ने हो भने प्राधिकरणले आएको आगामी दिनहरू अत्यन्त कठिनको चाहिँ मैले देखेको छु र त्यही अनुरूप र यो कठिन डाला पार लाउने गरी नै त्यही अनुरूप हामीले योजना बनाएर काम गरिरहेका छौँ। र अर्को अब अहिले भन्नुपर्दाखेरि अब जेनेरेसनको पार्टमा हेर्ने हो भने धेरै प्लेयरहरू आइसक्यो, धेरै आइपिपीहरू छ। भन्दाखेरि प्राधिकरणको हाम्रो आफ्नो जेनेरेसन भनेको 500 550 मेगावाटभन्दा हामी बाहिर जान सकेका छैनौँ। हामी सहायक कम्पनी मार्फत विकास त गरिराखेका छौँ। सहायक कम्पनी मार्फत विकास हुने आयोजनाहरूले ऊर्जाको माग चाहिँ परिपूर्ति गर्ने भयो, तर त्यसलाई प्राधिकरणको लागि आर्थिक रूपले, किनभने हाम्रो सेयर एकदमै कम छ त्यहाँ सहायक कम्पनीहरू भन्दा प्राधिकरणलाई आर्थिक रूपले चाहिँ त्यति फाइदाजनक रहेन। र अब हामीले केही विद्युत आयोजनाहरू, केही आकर्षक विद्युत आयोजनाहरू प्राधिकरणले आफ्नै पहलमा र आफ्नै सम्पूर्ण स्वामित्व रहने गरी निर्माण गर्नुपर्ने देखिएको छ। र यही हिसाबले केही आयोजनाहरू भन्नाले अहिले कर्णालीको जावाटिला र एउटा चाहिँ हुलिङटार पम्प स्टोरेज आयोजना हामीले चाहिँ निर्माण अगाडि बढाउन आफ्नै प्राधिकरणको पूर्ण स्वामित्वमा चाहिँ अगाडि बढाउने पहल हामीले गरिराखेका छौँ। र यसमा अब हामीले अहिले पम्प स्टोरेजमा किन जोड दिएको भनेदेखि अहिलेको अवस्थामा तपाईँ यो सोलर our भन्छ भने बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म विद्युतको मूल्य छैन, विद्युतको मूल्य भनेको राति नै छ। त्यसकारण पम्प स्टोरेज टाइपको आयोजनाहरू चाहिँ हामीले अगाडि बढाउने भनेर त्यतातिर हामीले अगाडि बढाइरहेका छौँ। त्यस्तै अब हामीले अहिले सुरुमै हामीले कुरा गऱ्यौँ, हरेक हामी कर्मचारीको मुखमा झुन्डिएको शब्द हो यो चाहिँ नियमित र गुणस्तरीय विद्युत आपूर्ति भन्ने, तर यो वास्तविकतै हो, यो अत्यन्त आवश्यकता छ। यसको लागि अब डिस्ट्रिब्युसन सिस्टमलाई रेन्फोर्समेन्ट गर्ने र अटोमेसन गर्ने कामहरू अगाडि बढेको छ। अहिले नै हामीले जस्तो काठमाडौँ भ्यालीका सबस्टेसनहरू हामीले चाहिँ अब त्यो रिमोटली अपरेट गर्दैछौँ। हिजो हामीले करिब 7वटा सबस्टेसनहरूको टेस्ट गरी हेऱ्यौँ हामीले काठमाडौँ भ्यालीका दुई सबस्टेसनहरू। यसलाई हामी हिम भवनमा एउटा चाहिँ कन्ट्रोल सेन्टर राखेर हामीले रिमोटली अपरेट गऱ्यौँ। हामीले हिजो टेस्ट गऱ्यौँ, परीक्षण पूर्ण रूपमा सफल भएको छ। र अब आगामी डिसेम्बर 4 देखि हामी पूर्णतया चाहिँ रिमोटली अपरेट गर्दैछौँ हामीले।
त्यस्तै हाम्रो चाहिँ काठमाडौँको चाहिँ स्विचिङ स्टेसनहरू पनि यता डाटा कन्ट्रोल सेन्टरबाट हामी रिमोटली अपरेट गर्न सक्ने भएका छौँ। भन्दाखेरि बिस्तारै बिस्तारै हाम्रो चाहिँ डिस्ट्रिब्युसन सिस्टम भयो, ट्रान्समिसन सिस्टमलाई पनि हामी अटोमेसनतिर लाँदैछौँ। र अटोमेसनतिर लाँदाको फाइदा के हो त भन्दाखेरि अटोमेसनतिर लाँदाखेरि नम्बर एक सिक्वेन्सियल अपरेसन हुन्छ भन्दा इक्विपमेन्टहरूको लाइफ बढ्छ, दोस्रो कुरा सेड्युल मेन्टेनेन्सहरू हुन्छ। र त्यो यसले गर्दाखेरि के हुन्छ भने यसले चाहिँ हाम्रो जुन विद्युत आपूर्तिको चाहिँ विद्युत आपूर्ति जुन चाहिँ नियमित हामी विद्युत आपूर्ति भन्छौँ, जुन किसिमको अन्नेसरी चाहिँ इन्टरप्सनहरू, अन्नेसरी आउटेजहरू चाहिँ यसले घटाउन मद्दत पुग्छ। भन्दाखेरि एक हिसाबले हामीले यसरी हामीले सुदृढीकरण र आधुनिकीकरणको काम पनि सँगसँगै अगाडि बढाइरहेका छौँ। र तपाईँको हामीले पूर्ण विद्युतीकरणको पनि हामीले नै लिडरसिपमा, प्राधिकरणले नै लिडरसिपमा चाहिँ अगाडि बढाएको कार्यक्रम हो यो। करिब करिब 99% स्थानहरूमा, 99% घरधुरीमा चाहिँ हाम्रो चाहिँ केन्द्रीय प्रणालीको विद्युत आपूर्ति भइसकेको छ। आगामी एक डेढ वर्षमा करिब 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 100% केन्द्रीय प्रणालीबाट विद्युत आपूर्ति हुनेछ। त्यसको मैले किन भनिराखेको छु त भन्दा यतातिर यो विद्युतीकरणको काम हामीले सकाउन सक्यौँ भनेदेखि त्यसपछि हामीले त्यता थप लगानी गर्नु परेन। त्यसपछि हाम्रो पूर्ण लगानी केमा केन्द्रित गर्न सक्छौँ भने मोडर्नाइजेसन र आधुनिकीकरण र अटोमेसनमा यी कुराहरू लगानी गर्न सक्छौँ र हामी सुधारका कामहरूमा हामी दत्तचित्त भएर लाग्न सक्छौँ। र यो हिसाबले अहिलेको चाहिँ व्यवस्थापनले काम गरिरहेका छौँ र यसमा हामीले सम्पूर्ण प्राधिकरणको चाहिँ कर्मचारीहरूले एकदम अनुशासित भएर चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ। सबैप्रति आभारी छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा अब यो तपाईँहरूले यसपछि पनि थप तपाईँहरूले विचार विमर्श छलफलहरू होला, तपाईँहरूले नयाँ नयाँ कार्यक्रमहरू ल्याउनुहुन्छ होला र तपाईँहरूले ल्याउने आजबाट पारित गर्ने निर्णयहरूले सम्पूर्ण सेयरधानी महानुभावहरू, सम्पूर्ण कर्मचारीहरूको हित गरोस्, तपाईँहरूको संस्था अझ थप अगाडि बढोस् भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।